बनाउन पर्ने हुन्छ।
नेपाली जाति नेपाली जाति राजा ल्याउँ, राजा ल्याउँ, नेपाली जाति
एक हो, एक हो, देश बचाऊ, देश बचाऊ, राजा आओ देश बचाऊ, राजा आओ देश बचाऊ, राजा आओ।
नमस्कार भाइ, नमस्कार।
हजुर, मेरो नाम रुमेश खड्का, म दिव्य कलेज।
हजुरको शुभ नाम? कुन कलेज हो?
दरबार भित्र आएका दिन अनि त्यस पछाडि एउटा संविधान बन्ला, कानुन बन्ला, नागरिक सरकार बन्ला।
होइन, तपाईँहरू यत्तिकै त मार्न मर्न तयार भएर आएको होइन त सडकमा?
16जना मालेहरूलाई लखेट्छौँ, तस्करहरूलाई लखेट्छौँ, बिचौलियालाई लखेट्छौँ, राजनीतिक दललाई लखेट्छौँ र यी तस्कर मालेहरू छन्, हामीले भनेका छौँ पटक पटक, यिनीहरूलाई यहाँबाट हामी लखेट्छौँ। सम्पत्ति तिनीहरूको जहाँ जहाँ जुन जुन ठाउँमा छ, विश्वको जुनै कुनामा भए पनि त्यो सम्पत्ति ल्याएर ब्याङ्क, लघुवित्त, इन्सुरेन्सका पीडितहरूको ऋण तिर्छौँ। 2 वर्षदेखि हामी यो आवाज लिएर आएका छौँ। आज यो आवाज राजनीतिक दलका केही नेताहरूले पनि बोल्न थालेका छन्। आज यो आवाज श्री 5 महाराज मौसम सरकारले भनिसकेको छ, युवा छैन देशमा, राजकीय भाषामा उहाँले भन्नुभएको छ। यो नागरिक बचाउ अभियान, राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ अभियान, यसका केन्द्रीय संयोजक दुर्गा प्रसाई।
होइन, तपाईँहरूको संयोजकले बालेन शाहलाई, गोपी हमाललाई, हर्क साम्पाङलाई बोलाउनु भएको थियो, पत्याएन हजुरको संयोजकलाई। यो अहिले
यस्तो
पत्याएन होइन कि त्यो समयको खेल हो।
जति पनि युवाहरू अहिले युवाहरूले फलो गर्नुहुन्छ उहाँहरूलाई, यो भिडले पनि खोजिराख्नु भएको छ आज।
सुन्नु न, हामीलाई सुन्नु न, हामीलाई खोजेको आज पनि तपाईँ क्यामेरा लिएर जानु, 3 कुनेमा 1.5 लाखभन्दा बढी हाम्रा कार्यकर्ताहरू छन्, त्यहाँ प्रहरीले अवरोध गरेको छ। जोर लात्ती हान्छौँ पुलिसलाई, आज पुलिसका टोपी सोपी सबै खोज्छौँ। हामीले भनेका छौँ, संयमी जाउँ भनेका छौँ, आज पुलिसका नाक साक सबै भत्किन्छ, अवरोध गरेको छ।
होइन, आज राजा स्वागत गर्न आएको तपाईँहरू, हुलदङ्गा गर्न आएको, फाइट गर्न आएको हो?
होइन, हामीलाई यो बाटो अवरोध किन गरेको? हामीलाई
स्वागत गर्न
राजा
शान्तिपूर्ण हिसाबले
बाटो
खुसी होला त यो
राजा
दिनु पर्यो नि त।
तपाईँहरूको यो दृश्य देखेर?
यस्तो राजाको कुरा के छ भने
हामी गोली बाटा बोकेर आएकै छैन।
राजाहरूले त यो चाहेको छैन होला नि त।
सुन्नु न, राजा भनेको सुन्नु न, राजालाई हामी पनि त हामी शान्तिपूर्ण हिसाबले आएका छौँ।
राजाले त शान्तिपूर्ण रूपले फुल लिएर स्वागत गरेर आउला मेरो समर्थक भन्नुभयो होला उहाँले।
राजालाई विष्णुको अवतारको रूपमा मानिन्छ।
हो।
राजालाई हामीले सभ्य हिसाबले, भव्य हिसाबले नेपाली झन्डा यी दलका झोले हुनुभन्दा राजाको रैती भएर बस्न तयार छौँ हामी। यो मासले यही भन्छ, यो मासले यही भन्छ। त्यसले गर्दाखेरि अबको दिन यी ठेक्कामा आएका दलालहरू, करारमा आएका नेताहरू असफल भए, गणतन्त्रको अन्त्य भयो। हामीले घोषणा गर्नलाई सायद खोज्दैछौँ। दरबारको एउटा नीति हुन्छ, थिति हुन्छ, तरिका हुन्छ। त्यहाँ तल गएर बलबहादुर तामाङलाई बोलाए जस्तो होइन नि त, मिलाएर ल्याउनु पर्यो होला नि त, राजाको कुरा हो नि त। यो प्रचण्डलाई बोलाए जस्तो, युवासँगको महेश बस्नेत बोलाए जस्तो होइन होला नि त। हुन्छ होला नि त, एउटा सिस्टम थिति हुन्छ होला नि त।
जसलाई मन लाग्छ उसलाई नेता मन्त्री बनाए जस्तो सजिलो।
240 वर्ष इतिहास बोक्यो, पृथ्वी अनुसारले बसेका देशमा बसेका हामी नेपालीहरूलाई आज घरबार विहीन बनाएर हामी सडकमा छौँ भने यो कुरा त मौसम सरकारले बुझेको होला नि त।
अब तपाईँ राजावादीहरू एकजुट हुन सकेको छैन भन्ने जनताहरूको आरोप छ।
राजावादी होइन, हामी राष्ट्रवादी हौँ।
राष्ट्रवादी त भन्नुहोस् न।
राजा आफै
राजावादी नभन्नु न, राष्ट्रवादी भन्नु,
हो, सबै
राष्ट्रवादी हो, राजा आफै राष्ट्रवादी
राष्ट्रवादी,
होइन,
हो।
राजावादी होइन।
त्यसले
जनताहरूको प्रश्न हो यो ठ्याक्कै। अब के हुन्छ यो
अब के
राजावादी भन्दा पनि
तपाईँहरू
हुन्छ होइन, हामीले
राष्ट्रवादी भन्नु कि।
आज राजेन्द्र लिङ्गदेन सर नआउने भन्ने कुराहरू छ, संयोजक जो कार्यक्रम गरिराख्नु भएको छ।
सुन्नुहोस् होइन, राजेन्द्र लिङ्गदेन हामीलाई चाहिएकै होइन नि, पालो गरेर बोल्नु
उहाँहरू त पार्टी खोलेर बस्नुभएको छ नि, उहाँको कुरा अलग हो।
ल हेर्नुहोस्, चाहेको छैन भनिराख्नु भएको छ, एकजनाले चाहेको छ भनिराख्नु भएको छ।
न यार। उहाँ सुन्नु न, मेरो कुरा सुन्नु न,
ठ्याक्कै कुरा गर्नुहोस् न, आज जनताहरूले ठ्याक्कै यही प्रश्न खोजिरहेको छ उत्तर।
सुन्नु न, 2046 सालदेखि आजसम्म राज संस्थाको मुद्दा बोकेको राप्रपा कहाँ थियो? आज दुर्गा प्रसाईले हाम्रो अभियानले उठाइसके पछाडि मौकामा चौका हान्ने हो। आउनु पर्यो नि त्यहाँ संविधान सभामा राजीनामा दिएर सडकमा हामीसँग आउनु पर्यो नि। द्वैत चरित्र गर्ने, केपी ओलीसँग मिलेर चुनाव लड्ने, जनता झुक्याउने, त्यो भ्रमको खेतीको अन्त्य नेपाली जनताले गर्छन्, गर्नुपर्छ। हामीलाई राजाको स्वागत गर्न आएको प्रचण्ड आउनुहुन्छ कि केपी शर्मा आउँछ कि राजेन्द्र लिङ्गदेन, हामीलाई केही फरक पर्दैन।
होइन, अब राजा आइहाल्यो भने तपाईँहरूले कार्यकारी प्रधानमन्त्री को बनाउनुहुन्छ त्यो कन्फर्म गरिदिनुहोस् तपाईँहरूले आज जनताको लागि।
त्यो पछिको कुरा हो। राजा मौसम सरकारलाई दरबार भित्र आएका दिन अनि त्यस पछाडि एउटा संविधान बन्ला, कानुन बन्ला, नागरिक सरकार बन्ला।
होइन, तपाईँहरू यत्तिकै त मार्न मर्न तयार भएर आएको होइन त सडकमा?
प्रत्यक्ष निर्वाचन प्रधानमन्त्री आउँछ नि यार, प्रत्यक्ष जनताबाट निर्वाचित संविधान चेन्ज हुन्छ, प्रत्यक्ष
प्रधानमन्त्री त को हुन्छ?
अब यसरी यस्तो कुरा
उसमा छ नि,
कतिपयले बालेन खोज्छन्, कतिपयले रवि, तपाईँहरूले दुर्गा, उहाँले राजेन्द्र लिङ्गदेन।
नगर्नु, सुन्नु न, यस्तो यो के सुन्नु न,
ठ्याक्कै कुरा क्लियर गरिदिनुहोस् त।
सुन्नु न, यो नि सुन्नु न,
कसैले ज्ञानेन्द्र शाही भन्दैछ।
जनताले चुन्छ नि हो।
प्रश्न गर्छु तपाईँ बोल्नु यार, गम्भीर भएर बोल्नु न, सुन्नु न।
जनताहरू हो तपाईँहरू, आज जनतालाई प्रश्न सोध्दैछौँ आज।
हामी हाम्रा संयोजकलाई प्रचण्डले जस्तो भित्ते राष्ट्रपति बनाउन चाहँदैनौँ, बुझ्नुभयो? र कसैले बालेन भन्ला, कसैले हर्क साम्पाङ भन्ला, होइन, नेपाली जनताले जसलाई छान्छ होइन, हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको जनताले छान्ने हो नि त। त्यसले गर्दाखेरि हामीलाई जो आए पनि भयो प्रधानमन्त्री, मतलब भएन। जम्मा राज संस्थाको स्थापना गरेर राज संस्थालाई इज्जत सम्मान दिएर एउटा अभिभावक बनाएर एउटा रानोलाई राखेर यी तस्करहरूलाई लखेट्ने हो क्या। यी महेन्द्रले, हामी महेन्द्र पथमा जान चाहन्छौँ। त्यो महेन्द्र पथ भनेको 121वटा कल कारखानाहरू बनाउँछौँ। ती कल कारखानाहरू बेच्नेहरूका नेपाली काङ्ग्रेस होस्, नेकपा एमाले होस्, रासपा होस्, नयाँ होस्, पुरानो होस्, सबैको हिसाब किताब 24 घन्टाभित्र गर्छौँ, 24 घन्टाभित्र गर्छौँ।
24 घन्टा के कुरा गर्नुहुन्छ? यी तस्करलाई पूजा गर्छौँ हामी?
आज हामी राजालाई दरबार लाँदैनौँ।
होइन, हाम्रो कार्यक्रममै त्यो होइन नि। हामीले त सरकारलाई बुकी दिने, फुल दिने, जनताका गुनासो सुनाइदिने, निर्मल निवास लाने कुरा हो।
ल हुन्छ, हस्, thank you so much.
के र नेपाल म भन्न चाहन्छु, नेपाल प्रहरीलाई, नेपाल प्रहरी भन्नुहोस्, तपाईँहरू केपीको प्रहरी भएर आउनु भएको छ भने मा कसम भनेको आज कानका जरी उकाइन्छ। फेरि केपीको प्रहरी होइन, नेपालको प्रहरी होइन चल्नुहोस्, नेपाल प्रहरी भएर आउनुहोस्। केपी ओली र महेश बस्नेतको पुलिस भएर आउनु भएछ भने कानका जरी उक्किने गरी जोरलाती मबाट सुरु गर्छु, मबाट सुरु गर्छु।
हुन्छ, हस्, thank you so much. धेरै धेरै धन्यवाद, हस्, thank you. दर्शकवृन्द देख्न सक्नुहुन्छ यतिखेर उहाँहरूको आवाज हामीले लिइरहेका छौँ भने यतिखेर चारैतिर यतिखेर तपाईँले देख्न सक्नुहुन्छ नेपालको झन्डा लिएर राजालाई स्वागत गर्नको लागि आउनुभएको छ।
एयरपोर्टमा छु भने भिडभाड छैन।
महिला शक्तिले ल्याउँछ दिदी आज राजा।
राजा ल्याउने चाहिँ महिला शक्तिले हो। अब चाहिँ जब जब देश सङ्घार हुन्छ तब महिला उठ्छन्। अब
होइन, महिला शक्तिलाई बाटोमा रोक्यो आज, कसरी ल्याउँछ यो महिला शक्तिले राजा, कसरी पत्याउने?
कहाँ रोक्यो? रोकेको छैन हामीलाई, खै त रोकेको?
प्रहरीको होइन, माथि जान पर्ने हो नि राजालाई स्वागत गर्न, तल हुनुहुन्छ नि।
अझै हाम्रो टिम आउँदैछ। होइन, अब जाँदैछौँ हामी, अब हामी जाँदैछौँ।
रोकिया छ प्रहरीले तपाईँहरूलाई जान दिएको छैन।
रोकेको छैन, अब हामी जान्छौँ। राजालाई ल्याउन माथि जानु पर्दैन, सडकबाट। महिला
राजा ल्याउने खोजीमा हुनुहुन्छ, भित्र आत्मामा छ, तर भन्न र देखाउन भएन, हामीलाई धोल्लो गराइदिनुहुन्छ। यो कन्फर्म छ हामीलाई।
नेताहरूको नुन खाएको नि त, त्यो नेता नुन
म
पालो पिलो, पालो पिलो।
सानो दर्जाको जुन आर्मी पुलिसहरू हुनुहुन्छ नि सानो दर्जाको, उहाँहरूलाई मर्का परेछ। अहिले वरिष्ठ सरिष्ठ भनेर राखिदिएछ नि, कति चित्त बुझे छैन, हेर्नुहोस् बोल्न भएको छैन।
राजा किन चाहियो दिदी भन्छन् क्या?
राजा किन चाहियो अरे? तपाईँहरूले त्यस्तो गर्नुहुन्छ, हामीलाई सोध्ने हो किन चाहियो? तपाईँहरूले भन्नु, तपाईँहरूलाई थाहा छ त, संसारलाई थाहा छ, भन्नै पर्दैन। कतिजनासित भन्ने हो किन चाहियो? राष्ट्र बचाउन, हाम्रा पिँढीहरू बचाउन, इज्जत बचाउन राजा चाहियो।
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले अहिलेको राष्ट्रपतिज्यूले गर्नु भएन त्यो काम।
कामै छैन, कामै छैन। उहाँहरू सुटुवा हो, सुटुवा मुटुवा सबै हुन् तिनी, तिनलाई कामै छैन।
हो र?
पशुपति जाँदा त्यत्रो गार्ड चाहिन्छ, तिनलाई डर
जिन्दाबाद, जिन्दाबाद,
जिन्दाबाद। जनतासित डराएर भए जतिका गाल लाएर हिँड्न पर्छ। हामीले राम्रो गरेर के गर्थ्यौँ र तिनीहरूलाई?
अब हामी जान्छौँ त्यहाँ।
राम्रो नगर्दाखेरि त घेरा लाएर हिँड्न परेछ, हो कि नै? खोइ हामीलाई कसले घेरा लाछ ल भन्नुहोस् त?
होइन, आज यो तपाईँहरू राजालाई स्वागत मात्रै गर्ने कि राजगद्दीमा लाग्ने हो राजालाई?
राजालाई त लाने भनेर आछौँ, लाने।
लाने?
हामीलाई आर्मी पुलिस दाजुभाइले सबैले सहयोग गर्नुहुन्छ, हामीलाई थाहा छ, सहयोग गर्नुहुन्छ।
राजदरबारमा ल्याएर राख्ने राजालाई।
त रोए चाहिँ गर, म पिटे चाहिँ गर्छु भन्नुहुन्छ। अब ठुलो कमान्डरले भनेर नमान्नुहोस्, तपाईँहरू आफूहरू नमर्नुहोस्, बालबच्चा नमार्नुहोस्, यही हो हाम्रो सबैलाई।
होइन, आज यो भिडमा बालेन शाहको पनि चर्चा भइरहेछ, किन होला?
बालन शाह पनि निस्वार्थी हुन् यो देशका बालक, निस्वार्थ बालक गरेछन्। उनले एक्लै ह्यान्डल गर्न सकेनन्, पार्टीले घुन्डा तानिदिए, पार्टीले खुट्टा तानिदिन्छन्, कता लड्काइदिन्छन्, नलड्काइदिए हुन्थ्यो तिनलाई। अरू मैले भन्न सक्दिनँ अरूलाई।
हो, बालेन जस्तो मान्छेहरू प्रधानमन्त्री बन्न पर्यो भन्छन्, तपाईँहरूको के छ धारणा?
हो बालन राजा आएपछि यो राजालाई थाहा छ, राजालाई चिनेर राख्नुहुन्छ, चिनेर।
राजा आओ देश बचाऊ, राजा आओ, देश बचाऊ, राजा आओ।
नमस्कार भाइ।
हजुर, मेरो नाम रुपेश खड्का, म दिव्य कलेज, म 16 वर्ष।
नमस्कार, हजुरको शुभ नाम? कुन कलेज हो? कति वर्ष हुनुभयो? अनि राजा किन चाहियो?
राजा देश विकास गर्नु चाहियो, देश विकास गर्नु पर्यो।
विकास गर्नु राजाले
त्यो धरान छडाएर हुन्छ? हुँदैन। देश विकास गर्नु पर्यो। त्यो विदेश
धरान बनाएर मात्र हुन्छ, भत्किएको देश बनाउनु परेन।
प्यारो छ,
देश भत्केको छ साँच्चीकै अहिले।
पत्केकै हो त्यो त।
राजा त चाहिनै छ यहाँ, देशलाई कति ब्याघात छ, देशको आँसु लाग्दैन।
राजा चाहियो।
यहाँ यत्रो जनताहरू त्यसै जम्मा भएको यहाँ राजा चाहिएन यहाँ अहिलेलाई। राजा आऊ देश बचाऊ, राजा आऊ देश बचाऊ, राजा आऊ देश
देश बचाऊ, देश बचाऊ, देश बचाऊ।
हजुरहरूलाई कसरी थाहा भयो यहाँ आज राजालाई स्वागत गर्ने भनेर?
आज देशभक्त, देशभक्त, देशभक्त।
राजालाई हामी सबै असली देशभक्त भएर राजाको लागि यहाँ हामीले ज्यान दिन तयार छौँ।
आज गोली हान्छ छातीमा, यहाँ गोली हान्छु, यहाँ
राजाको लागि गोली खाने किन?
खाइदिने, यहाँ खाने, यहाँ ठ्याक्कै यहाँ।
राजाको आफन्त हो तपाईँ?
होइन, राजा चाहिन्छ त्यो भने देशको लागि। म पनि शहीद बन्ने, बन्ने, बन्ने नि,
शहीद बन्ने यो उमेरमै? होइन, अलि बाँच्न पर्ला तपाईँहरू जस्तो मान्छेहरू, युवाहरू।
देशको लागि मर्न तयार हो म, मर्न तयार।
देशको लागि मर्न तयार। कहाँबाट आयो यो शक्ति ऊर्जा?
काँडाघारीबाट आयो।
काँडाघारीबाट।
सनसिटी कौशलटार, कौशलटार, यो कौशलटारबाट आएको।
पुलिसहरूले रोकेको छ तपाईँहरूलाई, आज राजा स्वागत गर्न दिएको छैन, के भन्नुहुन्छ युवाहरू?
होइन, दिन्छन्, किन नदिने?
त्यो नदिएर हुन्छ त्यो?
रोकेर कतिजनालाई रोकेर साथै उनीहरू
कतिजना रोक्छ? यत्रो गाह्रो छ, कसलाई रोक्छ?
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले राष्ट्रपतिज्यूले काम गर्नु भएको छैन र देशको लागि, जनताहरूको लागि,
छैन छैन,
आफ्नै पेट भरेर बसिरहेको हुन्छ।
विद्यार्थीको लागि।
यहाँ
एउटा धरहरा मात्र बनाएको छ, त्यो बाहेक केही छैन। त्यस्तो हुन्छ? देश विकास गर्नु परेन? कति यहाँ रोजगारको अभाव छ, यहाँ पढाइ शिक्षाको अभाव छ, सुविधाको अभाव छ। के हो पर्यो त?
विदेशीहरूलाई युवालाई नेपाल ल्याउनु परेन,
तपाईँहरूको आफ्नो दाजुभाइहरू नि विदेशै हो।
हो, रोजगारको अभावले गर्दा कसको गल्ती?
धेरै विदेश गइसक्यो।
हाम्रो देशको प्रधानमन्त्रीको गल्ती हो त्यो।
अब को बनाउन पर्छ प्रधानमन्त्री तपाईँहरूको नजरमा?
प्रधानमन्त्री
प्रधानमन्त्री होइन, राजा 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 राजा
राजतन्त्र आउँछ अब यहाँ।
प्रधानमन्त्री चाहिँ को बनाउनु पर्छ अब?
बालेन शाह हो।
बालेन शाह हो। किन बालेन शाह त?
जसले देशलाई विकास गर्न सक्छ त्यो हुनुपर्छ।
किन बालेन शाह तपाईँहरूले प्रधानमन्त्री बनाउने?
बालेन शाहको हाम्रो त्यो अलि मोटिभ छ, उसको सोच राम्रो छ, अलिकै पर्सपेक्टिभ लिएर हिँडेको मान्छे। अब राजा त अब केपी ओली जस्तो घुस खाने मात्र आफ्नै पेट भरिरहने कति नेता पालिरहने, हामीले देश बचाउनु परेन, हामीले तिनीहरूको पेट भरेर मात्रै हुन्छ।
सही भनिस् तैँले,
होइन, बालेन शाहमा देख्नुहुन्छ प्रधानमन्त्री बनेपछि यो देश बन्ला भन्ने आश छ?
एकदमै।
उसलाई नि कति काम गर्न रोकिरहेको छ।
यस्तो पाराले हुन्छ त चल्छ देश? देश टुक्रिन्छ, टुक्रा टुक्रा हुन्छ। यस्तो पाराले चल्दैन। राजा चाहिँ अब ओ टुक्रा टुक्रा भई शान्ति सोध्नु एकचोटि।
भनेपछि बालेन आएपछि यो टुक्रिएको देशलाई मिलाउँछ राजा।
बालेन राजा चाहियो, राजा राजा चाहियो।
बालेन यहाँ सबै एकजुट हुनु पर्यो। अब नेपाली जाति कतिसम्म तातेको रगत यहाँ खनाउन पर्ने
एक हो,
नेपाली जाति एक,
हुन्छ।
एक हो,
नेपाली जाति एक,
नेपाली सबै
एक हो।
राजा ल्याउँ, राजा ल्याउँ, नेपाली जाति एक, राजा ल्याउँ, राजा ल्याउँ।
देश बचाऊ, देश बचाऊ। देश बचाऊ।
राजा पनि चाहियो भनिराख्नु भएको छ, कतिपयले बालेन शाह प्रधानमन्त्री बन्नु पर्यो भनिराख्नु भएको छ, कतिपयले दुर्गा प्रसाईलाई बनाउनु पर्यो, कतिपयले राजा लिङ्गदेनलाई प्रधानमन्त्री बनाउनु पर्यो भनिराख्नु भएको छ। विचार छ।